दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपालको राजनीतिमा आज निकै महत्त्वपूर्ण दिन हुन गइरहेको छ र खास गरी आज प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकबाट विश्वासको मत लिँदै हुनुहुन्छ र बागमती र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले पनि आज विश्वासको मत लिँदै हुनुहुन्छ। आज नेपाली काङ्ग्रेसका संस्थापक नेता प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 42औं स्मृति दिवस पनि हो र आज गुरु पूर्णिमा पनि। विभिन्न अर्थले आजको दिन निकै महत्त्वपूर्ण छ। मूलतः आजको यो दिन सहित प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेसले अहिलेको यो सरकार प्रदेश सरकारका सम्बन्धमा कस्तो सोच बनाइरहेको छ र कुन योजनाका साथ अगाडि बढिरहेको छ, हामी त्यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री देवेन्द्र राज कण्डेल हामीसँग हुनुहुन्छ र उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सहकारी विभागका प्रमुख समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब साउन 6 गते बीपी कोइरालाको स्मृति दिवस। बीपी कोइराला भनेपछि नेपाली काङ्ग्रेस मात्र होइन, सम्पूर्ण राजनीतिक दल र सबै नेताहरूले कार्यकर्ताले उहाँलाई एउटा पूजनीय व्यक्तित्वका रूपमा लिने सबैको आस्थाको केन्द्र यहाँले बताइसक्नुभयो।
आस्था केन्द्र नै हो।
तर बीपी कोइराला र नेपाली काङ्ग्रेस जो आज छ यसका बारेमा फरक दृष्टिकोणहरू आउन थालेका छन् र बीपीको सिद्धान्त आदर्श जे हो काङ्ग्रेसले बिर्स्यो भन्ने आरोप पनि लाग्ने गरेको छ। प्रारम्भमै मेरो यो अलि कडा प्रश्न भयो, बीपी कोइराला र आजको काङ्ग्रेस यस सम्बन्धमा तपाईँको दृष्टिकोण के छ?
धन्यवाद मल्लजी। अब आज निकै नै महत्त्वपूर्ण दिन पनि हो, गुरु पूर्णिमा पनि हो, त्यसैमा बीबी बाबुको स्मृति दिवस र अहिलेको जुन सरकार जुन हामीले कल्पना गरिराखेका थिएनौँ र हुनुपर्छ यो भन्ने कुरो जुन हामीले चाहिराखेका थियौँ, एमाले र नेपाली काङ्ग्रेस मिलेर अघि बढ्नुपर्छ र जुन संविधानमा केही समस्याहरू छन् त्यसलाई सल्भ गर्नुपर्छ भनेर हामीले दबाब पनि दिइराखेका थियौँ र आज त्यो विश्वास मत लिने दिन र त्यही मात्र होइन, हाम्रो लुम्बिनी प्रदेश र केही प्रदेशको पनि आज विश्वास मत लिने दिन छ। र सर्वप्रथम म बीबी बाबुको स्मृति दिवसमा सम्झिन चाहन्छु, उहाँले जुन एउटा मूल्य मान्यता र जुन आदर्श र एउटा जुन किसिमको समाजको परिकल्पना गर्नुभयो त्यतापट्टि हामी अघि बढ्न सकौँ, त्यसैमा नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनसक्छ। त्यस कारण चाहिँ सर्वप्रथम उहाँलाई म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र बीपी बाबुले जुन कल्पना गर्नुभयो, सायद नेपाली काङ्ग्रेसले सुरुदेखि नै त्यही अनुसार अगाडि बढ्यो भएदेखि आज मुलुक फरक किसिमले अघि जान्थ्यो। तर विभिन्न किसिमले गर्दाखेरि राजसत्तामा पुग्नलाई, सत्तामा पुग्नलाई प्रतिपक्षहरूसँग जुन किसिमका गठबन्धनहरू भए, जुन किसिमका हाम्रा क्रियाकलाप भए, त्यसले गर्दाखेरि अन्यल अवस्था बढ्दै गयो र हामीले जुन समाजवादका कुरा गरिरहेका थियौँ आज वामपन्थीहरूले त्यही कुरा उठाइराखेका छन्। र मलाई लाग्छ अब त्यो नारा मात्रै सीमित भयो। केही हाम्रा पार्टीभित्रका नेताले प्रयास नगरेका होइनन् त्यो बाटोमा जानलाई, तर अझै पनि धेरै हामीले त्यसमा परिवर्तन र अब नयाँ जेनेरेसन या नेपाली काङ्ग्रेसले पनि आफ्ना जुन मूल्य मान्यताहरू छ र जुन किसिमले पार्टी अगाडि बढ्नुपर्ने हो त्यसमा केही सुधार नल्याइकन हुँदैन, अनि मात्र हामी अघि बढ्न सक्छौँ।
यहाँले अब विभिन्न राजनीतिक दलसँगको गठबन्धन सहकार्यको कुरा गर्नुभयो। मैले आजको काङ्ग्रेस र बीपीको प्रश्न गरिरहँदा सबैले उठाउने प्रश्न के हो भने अब यो काङ्ग्रेस बीपीको काङ्ग्रेस रहेन, यो वामपन्थीको काङ्ग्रेस भयो। कहिले माधव नेपाललाई प्रधानमन्त्री बनाउँछ, माधवको काङ्ग्रेस बन्छ, कहिले प्रचण्डलाई प्रधानमन्त्री बनाउँछ, प्रचण्डको काङ्ग्रेस बन्छ, अहिले ओलीलाई प्रधानमन्त्री बनाएको छ, अब यो ओलीको काङ्ग्रेस भयो, बीपीको काङ्ग्रेस हुन सकेन।
अब हेर्नुहोस्, यो मैले भने नि हाम्रो निर्वाचन प्रणालीहरूमा केही कमी कमजोरी त्रुटिले गर्दाखेरि आज बाध्य भएर सत्तामा जानलाई र आफ्ना विचारलाई अगाडि सार्नलाई पनि बाध्यता भनौँ, बाध्यतावश आज सहकार गर्न परिरहेछ। हामी निर्वाचनमा गइराखेका छौँ, अरू राजनीतिक दलको चुनाव चिन्हमा भोट हाल भनेर आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना पार्टीका जिम्मेवार साथीहरूलाई अगाडि सारिराखेका छौँ र जसले गर्दाखेरि त्यो सम्पूर्ण कुरो के हो भने सत्तामा पुग्नलाई जुन किसिमका हामीले बाटो रोज्यौँ त्यसले पार्टीलाई हित गरेन। त्यसर्थ आउने दिनमा हामी कसरी जाने भन्ने कुराहरू छ र हामी पनि अब आफ्नो नेपाली पार्टीको केन्द्रीय कार्य समितिको बैठकहरूमा कुरो उठाइराखेका छौँ र भोलिको दिनमा हामी सशक्त रूपमा प्रस्तुत हुनलाई अहिले जुन कारणले जसरी चाहिने एमाले र नेपाली काङ्ग्रेस मिलेको छ र दुई तिहाईको जुन एउटा अवस्था आइपुग्यो र यसलाई अरू राजनीतिक दलहरूसँग पनि सहकार गरेर बाहिर जुन बढी जनगुनासो आइराखेका छन्, जुन जसले गर्दाखेरि जनताहरूमा वितृष्णा उत्पन्न भइरहेछ र युवाहरू जुन एउटा पलायन हुने अवस्था हामीले देखिराखेका छौँ, यी सम्पूर्ण कुराहरूलाई अलिकति मिलाउनलाई पनि, त्यसलाई कन्ट्रोल गर्नलाई पनि यो जुन ठुला राजनीतिक दलहरू छन् नेपाली काङ्ग्रेस र एमाले मिल्नुपर्ने आवश्यकता थियो, बाध्यता थियो र हाम्रो सिद्धान्त र विचार फरक छन्, तर मुलुक हितको लागि र निर्वाचन प्रणालीमा केही हामी परिवर्तन गर्न सक्छौँ कि भन्ने आशासहित अहिलेको यो सरकार बनेको छ। त्यसकारण हामी आशा राखौँ, आशावादी हौँ। यो कुनै सत्तामा जानलाई, सत्ता शासन चलाउनलाई मात्रै होइन, एउटा उद्देश्यसहित गइराखेको छ र त्यो उद्देश्य के हो भने अहिलेको यो संविधानमा केही परिमार्जन गर्ने, निर्वाचन प्रणाली विशेष गरेर त्यसमा परिवर्तन गर्न सकिन्छ कि, किनभने त्यसको लागि दुई तिहाई आवश्यक छ र त्यो आवश्यकतालाई मध्यनजर गरेर नेपाली काङ्ग्रेसले सहकार गरेर अघि बढिराखेको छ।
तर बीपी बाबुले त तपाईँहरू कम्युनिस्टसँग नमिल्नुहोस्, कम्युनिस्टसँग मिल्नै हुँदैन भनेर उहाँले त तपाईँहरूलाई सजग गराउनु भएकै हो। अब उहाँले जो राष्ट्रियता, प्रजातन्त्र र समाजवादको कुराकानी गर्नुभएको थियो, यो राष्ट्रियता, प्रजातन्त्र र समाजवाद जो बीपी बाबुले भन्नुभयो, यो कम्युनिस्टसँगको सहकार्यले यो फस्टाउँछ कि मरेर जान्छ? काङ्ग्रेसले आफूलाई सच्याउनुको सट्टा दिन प्रतिदिन वामपन्थी शक्तिहरूसँग घनिष्ठता कायम गरेको छ। समस्या त्यहाँ हो।
मैले भने नि, हाम्रो विचार र सिद्धान्त उनीहरूसँग मिल्दै मिल्दैन। वामपन्थीका विचारहरू फरक छन्, हाम्रा विचारहरू फरक छ, हाम्रा सिद्धान्तहरू मूल मान्यताहरू फरक छन् र बीपी बाबुले हिजोको दिनमा जुन एउटा विचार र जुन सिद्धान्तलाई अगाडि सार्नुभयो त्यसलाई अङ्गीकार गरेर हामी जसरी बढ्नुपर्ने थियो र अहिले बिस्तारै बहुदलीय व्यवस्था आइसकेपछि, लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरिसकेपछि, राजालाई विस्थापित गरिसकेको अवस्थामा हामी यहाँसम्म आइपुग्दा र जुन किसिमले हामीले संविधान बनायौँ, हामीले विश्वको उत्कृष्ट संविधानको रूपमा हामीले त्यसलाई सोच्यौँ र त्यही किसिमले हामी अघि बढ्यौँ। तर अहिले व्यवहारमा लागू हुँदाखेरि त्यहाँ पनि केही त्रुटिहरू रहेछन् भन्ने कुराहरू आयो र त्यो कमी कमजोरीले गर्दाखेरि आज बाध्यवश कि त हामी यसैलाई फेरि सङ्घर्ष गर्न पर्यो। तर हिजोको दिनमा हाम्रै नेपाली काङ्ग्रेस या जुन राजनीतिक दलहरू छन् उनीहरूको संयुक्त सङ्घर्षको कारणले गर्दाखेरि यो रिजल्ट आयो, यो अवस्था आएको छ र अब हामी चाहिने मिलेर यसलाई फेरि सङ्घर्षद्वारा होइन कि अब सदनभित्र रहेका राजनीतिक दलहरूलाई एउटा समेटेर,
काङ्ग्रेसले आफ्नो बाटो गुमाएको कहाँ भनेर प्रश्न गर्दाखेरि काङ्ग्रेसले सत्ताको राजनीति गर्यो, सत्तालाई प्राथमिकता दियो।
मैले
बीपी बाबुले भन्नुभएको थियो काङ्ग्रेस जुन दिन सत्ताको राजनीति गर्छ त्यो दिन निरर्थक हुन्छ। यसकारण यो आजको काङ्ग्रेस निरर्थक काङ्ग्रेस हो।
होइन निरर्थ, मैले भने यो बाध्यात्मक रूपमा जुन किसिमले बीपी बाबुको सोच थियो, जसरी हामी अगाडि यसलाई साथमा लिएर अघि बढ्नुपर्ने थियो, हामी कता कता अलिकति चुकेका छौँ।
सत्तालाई प्राथमिकता भयो कि भएन?
पार्टीभित्र पनि हामीले जसरी जानुपर्ने हो त्यो जान सकेनौँ। उहाँको त्यो जुन एउटा सिद्धान्त मूल मान्यता थियो त्यसलाई हामीले आत्मसात गर्न सकेनौँ। सायद मलाई लाग्छ यदि त्यसको 50% मात्रै हामीले आफ्नो साथमा लिएको भएदेखि र त्यही अनुसार अगाडि बढेको भएदेखि आज यहाँ यो मुलुकमा यो अवस्था हुन थियो। तर अहिले आएर जुन किसिमको वातावरण छ त्यसमा अब बाहिर जान सकिन्न, तर यसैभित्र बसेर अब परिमार्जन गरेर मिलाएर अगाडि जानुपर्छ र अन्तोगतो हामी बीपी बाबुको मूल्य मान्यतालाई, सिद्धान्तलाई र उहाँको जुन एउटा समाजवादी जुन नीति थियो र समाजलाई जुन किसिमले परिवर्तन गर्न खोज्नुभएको थियो त्यसलाई हामीले आत्मसात गरेर अघि बढ्नुपर्छ।
अब यो राष्ट्रियता, प्रजातन्त्र र समाजवादको निम्ति काङ्ग्रेसले मिल्नुपर्ने शक्ति कम्युनिस्टभन्दा राजा बढी उपयुक्त होइन? राष्ट्रियताको निम्ति, प्रजातन्त्रको निम्ति, समाजवादको निम्ति।
होइन, अब हाम्रो हेर्नुहोस् दुर्भाग्य के भयो भने राजदरबारको जुन घटना घट्यो, जुन हत्या भयो र राजा वीरेन्द्रलाई जसरी हामीले गुमायौँ र उहाँप्रति जुन एउटा आस्था र उहाँले पनि जुन किसिमको नीति अवलम्बन गरिरहेको थिए, लोकतान्त्रिक शक्तिहरूसँग बढी क्लोज भएर अघि बढिराखेको अवस्थामा उनीबाट हामी आशा गर्न सक्थ्यौँ। तर जब ज्ञानेन्द्रको हातमा सत्ता गयो र ज्ञानेन्द्रबाट देखाइएका व्यवहारहरू उनीबाट काङ्ग्रेस त्यहाँबाट विमुख भएको होइन, तर काङ्ग्रेसलाई बाध्य बनाएर जब जब पनि काङ्ग्रेसले हिजोको दिनमा चाहे त्रिभुवनको पालामा होस् या अहिले लास्ट अन्तिम समयसम्म पनि काङ्ग्रेसले साथ नदिएको होइन नि। बीपी बाबुको सधैँ यही हुन्थ्यो, राजा र काङ्ग्रेस मिलेर जानुपर्छ, हाम्रो एउटै घाँटी हो भन्ने किसिमका कुराहरू उठेका थिए। केही सोचेर नै भन्नुभयो। आज राजाको ठाउँमा जुन किसिमले राष्ट्रपतिहरू ल्याइराखेका छौँ, राष्ट्रपतिहरूको व्यवहार पनि राजनीतिक हिसाबले उहाँहरू चाहिँ आफ्नो पार्टीप्रति बढी दायित्व सम्झिनुभयो। त्यही किसिमको विगतको व्यवहारहरू देख्यौँ। अहिले हाम्रो रामचन्द्र पौडेलजी हुनुहुन्छ महामहिम राष्ट्रपतिजी, अब उहाँले केही अलिकति निष्पक्ष रूपमा काम देखाउनु होला भन्ने हामीले विश्वास लिएका छौँ। तर हिजोको दिनमा त सदनलाई विघटन गर्न होस् या विभिन्न किसिमका कुराहरूलाई लिएर जसरी राष्ट्रपतिको भूमिका हामीले देख्यौँ, त्यो भूमिकामाथि हामीले पनि प्रश्न उठाउन लाग्यौँ। त्यसमा हामीले राजाको विकल्पमा राष्ट्रपति ल्यायौँ, तर जुन एउटा यो मुलुकले एउटा राष्ट्रिय नेता पाउनुपर्ने हो, नेता पाउनुपर्ने थियो, त्यो हामीले पाउन सकेनौँ। त्यो नेता जस्तै देशमा सङ्कट आउँदाखेरि हरेक राजनीतिक दललाई सबैलाई समेटेर र उसको नेतृत्वलाई सबैले स्वीकारेर र त्यो समस्यालाई निदान गर्नेपट्टि बढ्नुपर्ने थियो।
कुनै न कुनै ठाउँमा राज संस्थाको अपरिहार्यता तपाईँहरूलाई खड्किँदैन
मैले भने नि, हिजोको दिनमा महसुस हुन्थ्यो, तर जब सत्ता ज्ञानेन्द्रको हातमा आयो, उनको महत्वाकांक्षाले उनको
नै? अब राजा ज्ञानेन्द्र शाहको ठाउँमा अर्को पात्र आउलान्, हृदयेन्द्र आउलान् अथवा अन्य कुनै एबिसिडी आउलान्, त्यो त संस्थाको कुरा हो नि।
होइन, अहिले त्यो संस्थालाई त हामी अब कल्पना गर्न सक्दैनौँ। त्यो संस्थालाई हामीले बाहिर हटाइसकेको अवस्था छ र त्यो संस्था फेरि फर्केर आओस् भन्ने त्यो होइन। हो, हिजोको दिनमा हिन्दू राष्ट्रको बारेमा जसरी एउटा धर्म सापेक्ष मुलुक थियो र त्यो धर्म सापेक्षलाई अब हामी फेरि पुनर्स्थापित गर्न सक्छौँ कि सक्दैनौँ, त्यसको लागि राजनीतिक दलका केही राजनीतिक दलहरू चाहिँ त्यो कुरो उठाइराखेका छन्। नेपाली काङ्ग्रेसभित्र पनि एउटा ठुलो जमात छ जसले यो विषयलाई अगाडि उठाइरहेछ र अब
महासमितिमा त बहुमतहरूको हस्ताक्षर नै भयो नि।
अहिले हाम्रो तर्फबाट शङ्कर भण्डारी जो मान्य छन् उनको नेतृत्वमा चाहिँ नि हामी स्वयं त्यसैभित्र छौँ। महासमितिको अहिले गोदावरीमा भएको महासमितिको बैठकमा बहुमतको साथ हामीले त्यो प्रवेश गराएका छौँ र त्यो प्रवेश गराउनु अर्थ के भने नेपाली काङ्ग्रेसले पनि यसलाई स्वीकारेर बहस गर्न तयार भयो भन्ने कुरो हो, जुन हिजो सुन्नै चाहन्न थियो नेपाली काङ्ग्रेसको नेतृत्वले पनि, तर आज त्यो सुन्न बाध्य भए र यो आवश्यकतालाई हामीले फिल गरिरहेका छौँ, महसुस गरिराखेका छौँ र धर्म सापेक्षको आधारमा हामी अघि बढ्नुपर्छ भन्ने मूल मान्यतासहित, किनभने हिजोको आन्दोलन यसलाई विस्थापित गर्नलाई थिएन।
तर अहिले काङ्ग्रेस र एमालेको जुन समीकरण बनाएर तपाईँहरू अगाडि बढ्नु भएको छ, यसलाई सिधै माओवादी लगायत उनको नेतृत्वमा रहेका विपक्षी गठबन्धन, विपक्षी दलहरूले के बुझेका छन् भने यो 47 सालको संविधान बिउताउन खोज्या हो। तपाईँले राज संस्थाप्रति अब त्यो सम्भावना छैन भन्नुभयो, तर हिन्दुत्वको मामिलामा तपाईँको धारणा पहिलेदेखि आइरहेछ, तपाईँहरू अभियानमै हुनुहुन्छ। अब उहाँहरूको शङ्कालाई बल पुग्ने काम त भयो नि। हिन्दुत्व फर्किनु भनेको अन्ततः राज संस्था पनि फर्किने हो,
होइन, हिन्दुत्व र राज संस्थासँग कुनै यसको तालमेल खाँदैन। हिजोको दिनमा मैले भने नि एउटा अवस्था थियो, तर आज त्यो अवस्था छैन, हामी धेरै अगाडि बढिसकेका छौँ। त्यसले गर्दाखेरि अब कम्प्रोमाइज सम्झौता भनेको धर्म सापेक्षपट्टि नै हो।
हिन्दू राष्ट्र नभन्ने।
त्यही धर्म सापेक्ष भनेको हिन्दू राष्ट्र हो नि,
धर्म सापेक्ष भन्दाखेरि त स्पष्टतः हिन्दू राष्ट्र भन्ने बुझिएन, त्यो त नेपाल हिन्दू राष्ट्र भनेर संविधानमा अङ्कित हुनु पर्यो।
होइन? त्यही कुरोलाई ल्याएर हुन त संविधानले पनि घुमाउरो भाषाले त बोलेको छ, कसैको धर्मलाई कसैले चाहिँ इन्टरफेयर गर्न नपाउने र त्यही किसिमले व्याख्या गरेर अघि बढेको छ। तर त्यसको अर्थ यो होइन कि हिन्दू राष्ट्र यो मुलुक हो भनेर। त्यसमा हामीले चाहिने सनातन हिन्दू राष्ट्र जहाँ हरेक धर्मलाई हामीले चाहिने स्वीकारेर उनको हक र अधिकारलाई सम्मानित रूपमा अगाडि राखेर सनातन हिन्दू राष्ट्रको कल्पना हामीले गरेका छौँ।
अब यसपटक तपाईँहरूको यो संविधान संशोधनको मुद्दा पनि छ, काङ्ग्रेस एमालेको एउटा प्रमुख मुद्दा हो। यो संशोधन गर्ने एउटा बुदामा यो धर्म सम्बन्धी पनि हो
अब हेर्नुहोस्, अब यो त हाम्रो त चाहना त छँदैछ, हामीले ती कुराहरू त राख्छौँ आफ्नो तर्फबाट। अब राप्रपाले पनि त्यो एजेन्डाको रूपमा छ, तर उसले राजासहितको हिन्दू राष्ट्रको कुरा गरिरहेका छन् र हामी चाहिँ हिन्दू राष्ट्रका कुरा गरेर उठाइराखेका छौँ। अरू दलको पनि चाहना होला, केही दल त्यसको तीव्र आलोचनामा पनि छन्। त्यस कारण अहिलेको यो दुई तिहाईबाट पास गर्ने विषयवस्तुहरूमा मैले भने यो जुन धर्म सापेक्ष र निरपेक्षको कुरा छन् त्यो छँदैछ, त्यसको साथमा अहिलेको निर्वाचन प्रणालीमाथि पनि हामी कसरी
नै। हिन्दू राष्ट्र काम गर्न एमाले तयार भयो हो
होइन, अब त्यो भोलि त्यो प्रस्ताव ल्यायो भने त्यो कुरोलाई अगाडि बढाउँदाखेरि अब त्यो कुन रूपमा कसरी प्रस्तुत हुन्छ या कसरी त्यसलाई एड्रेस गर्छ भन्ने कुराहरू आउने दिनमा हेर्न बाँकी नै छ। तर जुन किसिमको अहिले हामीले विगतमा देख्यौँ क्रियाकलापहरू, हिन्दुत्वप्रति जुन झुकावहरू या पशुपतिनाथमा नै जुन त्यो
जलहरी,
जलहरीहरू जुन त्यहाँ चढाइयो, जुन किसिमको महत्त्व दिँदैछ त्यसलाई चाहिँ नि नकार्न सकिन्न। त्यसकारण यो धर्मप्रति हिन्दुत्वप्रति बायस छ भन्ने कुराहरू म सम्पूर्ण वामपन्थीहरू बायस छन् भन्ने कुरो मलाई लाग्दैन। त्यस कारण चाहिँ यसलाई कसरी अब मिलाउन सकिएला
तर सिङ्गो काङ्ग्रेस नै हिन्दुत्वको पक्षमा देखिँदैन। तपाईँहरू एउटा समूह हुनुहुन्छ माने मैले, तर सिङ्गो काङ्ग्रेस त छैन नि।
अनि त्यो त हामीले
त्यहाँ त कम्युनिस्टहरूभन्दा पनि बढी ऱ्याडिकल मान्छेहरू देखिन्छन्।
होइन, त्यो त मैले भने नि यस विषयलाई त यदि पार्टीले भित्र मात्रै कुरो होइन, बाहिर पनि आम पब्लिकसँग पनि त हामीले जनमतको माध्यमबाट चाहिँ नि त्यसमा चाहिँ नि जनमत गराउन सक्छौँ, कसको के चाहना छ भनेर। त्यस
पार्टीमा बहुमत सदस्यले हस्ताक्षर गरेर बुझाएको विषय त प्राथमिकतामा पर्दैन, छलफलै हुँदैन, त्यसलाई अनौपचारिकता बाहिर त्यहीँ सीमित गरिन्छ। औपचारिकताको एउटा त्यो विधि पनि त्यो ल्याइँदैन, त्यो प्रोसेसमै ल्याइँदैन।
होइन, त्यो अब भने त्यसपछि जुन गोदावरीमा जुन हाम्रो महासमिति बैठक भयो त्यसपछि अब बल्ल अब एकपटक बसेको थियो बिचमा, फेरि अब 23 गते बस्दैछ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक। अब त्यो बैठकमा हामीले ती कुराहरूलाई उठाउँछौँ नि, त्यो त्यत्तिकै दबाएर त्यत्तिकै दबाएर जाने भन्ने प्रश्न उठ्दैन। हामी त्यसको होमवर्क गरिरहेका छौँ र त्यसमा हामी तयार छौँ। हाम्रा धेरै नेपाली काङ्ग्रेसका केन्द्रीय साथीहरू, केन्द्रीय सदस्य साथीहरू र मान्यजीहरू पनि धेरै छन् त्यसमा उपस्थित, हामी त्यहाँ कमजोर छैनौँ।
तर अर्को समूहलाई तपाईँहरूले कति विचार गर्नुभएको छ देशभित्रैको हिन्दू राष्ट्र बनाउने अभियानको विरुद्धमा? उहाँहरूले यसलाई पश्चगमन, अझ प्रचण्ड नेतृत्वसहित मैले अघि पनि भने, यो त अर्को द्वन्द्वको सुरुवातको रूपमा उहाँहरूले बुझ्नु भएको छ।
होइन, त्यो आफ्नो आफ्नो धारणा होला, विचार होला, त जनमतलाई त मान्न पर्यो नि, बहुमतलाई त कदर गर्नु पर्यो नि। बहुमतबाट कुन किसिमको अब बहुमतले चाहिँ नि भोलि होइन हामीलाई चाहिन्न भन्नु छ भने त हामीले पनि त स्वीकार्नु पर्यो।
बहुमत सिद्ध त गर्नु पर्यो नि त,
त्यो त बहुमत त्यसलाई त अब अभ्यासमा ल्याउनु पर्यो अगाडि, त्यो त ल्याउनु पर्यो त्यो अगाडि, अनि बल्ल न हो जनताको भावना के छ भन्ने कुरो।
न हामी जनमत सङ्ग्रह गर्छौँ,
त्यो जनभावनाको आधारमा हामीले त्यसलाई स्वीकार्ने नस्वीकार्ने भन्ने कुरो आउँछ, जनताले जान्छ
जनमत सङ्ग्रह त गर्दैन नि यहाँ। जनमत सङ्ग्रह गर्ने हो भने त के धर्मको मामिला मात्रै गर्ने र गणतन्त्र र राष्ट्र संस्थाको पनि होला,
होइन। अब कुन कुन विषय बिन्दुमा जाउँला त्यो अहिले मलाई त्यति सहज त लाग्दैन, माग थुप्रै आउँछ, होला नहोला मैले भने नि प्रयास त गर्नु पर्यो नि।
मागहरू त थुप्रै आउँछन्। यसकारण जनमत सङ्ग्रह हाम्रो देशमा सम्भव छैन। कसले गर्ने त्यो प्रयास?
त्यो त राजनीतिक दलहरूले, नेपाली काङ्ग्रेसका अनेक साथीहरू छन् जसको यो धर्मप्रति आस्था छ, उनले कुरा उठाउँछन्।
सुविधाको निम्ति हामीले संविधानमा जनमत सङ्ग्रहको व्यवस्था त गऱ्यौँ, तर त्यसलाई कार्यान्वयनमा लगेनौँ।
होइन, यदि त्यस्तै दबाउ बढ्दै गयो भने त त्यसलाई त व्यवहारमा त ल्याउनै पर्छ।
फेरि यो हिन्दुत्वको मुद्दा धेरै उठाउँदा तपाईँहरू एमालेसँग सम्बन्ध फेरि बिग्रिने त होइन।
होइन, त्यो त आफ्नो आफ्नो हाम्रा सिद्धान्तहरू विचारहरू त फरक छ नि। एमालेको विचार र सिद्धान्तसँग त हामी कहिले पनि मिल्न सक्दैनौँ। अहिले त केही बुँदालाई एउटा सहमतिको आधारमा हामी अघि बढिराखेका छौँ। हामी सधैँ नै एमालेसँग बसेर सत्ता चलाउँछौँ भन्ने होइन नि। तर अहिले यो मुलुकमा देखा परेको केही समस्याहरू र हिजो सहकार गरेर यो लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गरिसकेपछि यी दलको पनि दायित्व हो यो मुलुकमा स्थायित्व दिनलाई, र त्यो स्थायित्वको लागि अलिक केही बाहिर यसको विरुद्धमा आवाज उठ्न लागेपछि आज एक ठाउँमा बसेर ती कुरोलाई करेक्सन गर्ने, त्यो के के हो भने निर्वाचन प्रणाली हो। निर्वाचन प्रणालीमा देखिएका केही विमतिहरू, केही अलिकति अप्ठ्याराहरूलाई त्यसलाई अब समझदारीबाट अरू राजनीतिक दलहरूसँग सहकार गरेर निकास दिने हो, त्यो उद्देश्यलाई हामी आएको।
तर यहाँ त तपाईँले निर्वाचन प्रणाली कुराकानी गर्नुभयो, समावेशी समानुपातिकताको कुरा, यी सम्पूर्ण कुराहरू, संहिताको समाप्तिको कुरा, तपाईँहरूको त यात्रा त्यतातर्फमा जाने भयो।
होइन, हेर्नुहोस्, अहिले संहिताको समाप्ति भन्ने कुरो आएन, तर संहिता जुन बोझिलो बन्दै गइरहेछ त्यहाँ केही कारणले गर्दाखेरि जुन एउटा जनप्रतिनिधिहरूको सङ्ख्याको जुन अलिकति हामी बढी देखिराखेका छौँ त्यसलाई पनि अलिकति व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरो हो। र अहिले त्यसमा विशेष गरेर समानुपातिक अहिले सङ्घमा नै भनौँ न 165 हामी प्रत्यक्ष निर्वाचित छौँ र 110 समानुपातिकबाट आउँदछौँ।
त्यसो सङ्ख्या तलमाथि गर्ने, तर त्यो संरचना हटाउने होइन।
110 को सङ्ख्यालाई यदि हटाइदिने हो भने र उनको व्यवस्थापन त्यो समानुपातिकबाट आउने समावेशी हिसाबले नेतृत्व जसले गरिरहेछ उहाँहरूलाई राष्ट्रिय सभामा व्यवस्थापन गर्ने र कति सिटसम्म राख्ने, उनको शैक्षिक योग्यता कति हुने, यावत कुराहरूमा राजनीतिक दलहरूले आपसमा एउटा सहमति गरेर हामी भोलि यो सन्देश दिन सक्न पर्यो कि समावेशी हिसाबले समानुपातिकमा जसरी हामीले ल्याइराखेका थियौँ हर ती वर्गहरू जो चुनावबाट आउन नसकेको तापनि त्यो आधारले जुन हामीले चयन गरिराखेका थियौँ त्यसलाई हामीले व्यवस्थापन राष्ट्रसभामा गऱ्यौँ र उहाँले राष्ट्रसभामा व्यवस्थापन गर्नुपर्छ र प्रदेशमा त्यहाँ प्रत्यक्ष निर्वाचन मात्रै त्यहाँ समावेशी हिसाबले समानुपातिक पार्ट राख्नुहुन्न भन्ने हाम्रो उद्देश्य।
तर के भने यसको निम्ति नेपाली काङ्ग्रेसभित्र सम्पूर्ण रूपमा मतैक्यता हुनु पर्यो। अब 2 हप्ता पुगेको छैन समीकरण बनेको, प्रधानमन्त्रीले आज विश्वासको मत लिँदै हुनुहुन्छ, काङ्ग्रेसभित्रै फरक स्वर गुन्जयमान हुन थालिसक्यो। त्यो फरक स्वर पनि कहाँबाट भने महामन्त्रीको तहबाट, निर्वाचित महामन्त्री दुईजना। अचम्म लाग्छ, मैले सुनिरहेको छु म, 7 बुँदे सहमति खोइ सार्वजनिक गर्नु पर्यो भनेर कसले भन्दैछ भने नेपाली काङ्ग्रेसको महामन्त्रीले। एमालेसँग भएको सहमतिको महामन्त्रीले स्वामित्व लिने, त्यसको अपनत्व लिने, त्यसको जिम्मेवारी लिने कि प्रश्न गर्ने?
होइन, सुन्नुहोस्, अब जुन किसिमले यो समीकरण बनिसकेको छ र नेपाली काङ्ग्रेस र एमालेको पहलमा जुन जसरी हामी अगाडि आइसकेका छौँ र यसको जिम्मेवारी नैतिक रूपमा नेपाली काङ्ग्रेस होस् या एमालेका साथीहरूले नैतिक रूपमा लिनै पर्छ र यसलाई स्वामित्व ग्रहण गर्नुपर्छ भन्ने जुन तपाईँले कुरा राख्नुभएछ त्यसमा दुई मत छैन। स्वामित्व हामीले ग्रहण गर्दै गर्दा हिजो हामी प्रतिपक्षमा हुँदाखेरि जुन कुराहरू उठाएका थियौँ त्यसलाई विसर्जन गर्न पनि भएन, त्यसलाई पनि त हामीले एड्रेस त गर्नु पर्यो नि, त्यसलाई पनि त व्यवस्थापन त गर्नु पर्यो नि, त्यसबारेमा छानबिन त गर्नु पर्यो नि। हिजो हामी प्रतिपक्षमा हुँदाखेरि चाहे भुटानी शरणार्थीमा भएका निमित्तहरू एउटा स्वदेशी नेपालीलाई विदेशी बनाएर राष्ट्रघाती काम क्रियाकलाप गरेका कुराहरू उदाहरणहरू त्यसमा आएका छन्। त्यस्ता क्रियाकलापहरूमा छानबिन गरेर केही थुनामा छन्, कोही अहिले धरोटीमा छुटेका छन्, कोही बाहिर फरार छन्, त्यो त ल्याउनु पर्यो नि। त्यही मात्र होइन, गिरिबन्धु टी स्टेटका जुन कुराहरू उठिरहेका छन् ती कुराहरू हिजो जुन कडा रूपमा प्रस्तुत भयो, अनि के सत्तामा जाने बित्तिकै चुप लाग्ने नेपाली काङ्ग्रेस, त्यसमा अब व्यवस्था गर्ने? त्यसमा हिजो आर्थिक अनियमितता भ्रष्टाचारको मुद्दामा जसरी हामी प्रतिपक्षमा उभिएर बोलेका थियौँ, सत्तामा आएपछि त्यसलाई कार्यान्वयन गर्न पर्यो। सहकारीका जुन लुटेराहरू छन्, सहकारी एउटा पवित्र पवित्र संस्थालाई जसरी केही स्वार्थी व्यक्तिहरूले, केही सञ्चालकहरूले आफ्नो निजी स्वार्थको लागि सहकारीलाई जसरी मिसयुज गरे, आर्थिक अपचलन गरे र यो मुलुकको सत्तामा पुगेका ती अनुहारहरू हिजोका गृहमन्त्री रवि लामिछानेमाथि जसरी आरोप लागेको छ त्यो आरोप मात्रै होइन, उनले जसरी सदनमा झुट बोले मेरो माथि कुनै मुद्दा छैन र त्यसको साक्षी हाम्रै प्रशासनिक इकाइहरू पनि बने, किनभने त्यो पावरमा बसेर, किनभने जसरी गृह मन्त्रालय नै चाहियो भनेर बसे, के थियो भने आफ्ना अपराधहरूलाई त्यसलाई कसरी त्यहाँबाट लुकाउन सकिन्छ, अरूलाई कसरी दोषी बनाउन सकिन्छ, जुन किसिमले क्रियाकलाप गरे आज त्यो लगभग लगभग सार्वजनिक भइसकेको छ।
ठिक छ, सरकार ठिक छ, यो काम त तपाईँहरूले गर्नु नै पर्छ, नत्र त प्रश्न गरि नै हाल्छन्। मेरो आशंका कहाँ हो भने एमालेसँग काङ्ग्रेसको जो सहमति भएको छ यो 2 हप्ता भएको छैन, सहमतिको मसी सुकेको छैन, 7 बुँदे कहाँ हो थाहा छैन, देखिया पनि छैन, देखाउनु होला।
अब त्यही मात्र होइन, हेर्नुहोस् न, मानव
तर काङ्ग्रेसका महामन्त्रीले आशंका व्यक्त गरिसके। एउटा महामन्त्री 7 बुँदेको खोजी गर्दै हुनुहुन्छ, उहाँलाई नै थाहा छैन यो 7 बुँदामा के छ, उहाँले नै पढ्न पाउनु भएको छैन, यस्तो सहमति भएको छ, महामन्त्रीलाई थाहा छैन। अर्को महामन्त्री सरकारमा नजाने, जाउँ भन्दा नजाने, म जान्न पहिल्यै भन्ने, तर सरकारले त्यस्ता केही काम गर्यो भने हामी बाँकी राख्दैनौँ है। यो पपुलिजम हो अथवा के हो थाहा छैन, तर काङ्ग्रेस र एमाले बीच भएको समझदारी जो छ त्यसलाई परिपक्व बनाएर अझै सिमेन्टेड रूपमा अगाडि लगेर सरकारलाई सफल बनाउनतर्फ उहाँका गतिविधि हुने कि त्यो चाहिँ विरोधका स्वरहरू सुनाउने। यसले गर्दा के भयो भने यो समीकरणभित्र काङ्ग्रेसभित्रै असन्तुष्टि छ, काङ्ग्रेसमै धेरैको चित्त बुझेको छैन। यसकारण यो कुनै पनि बेला यो समीकरण दुर्घटनामा पर्न सक्छ भन्ने आशंका उत्पन्न भइसक्यो
होइन, हेर्नुहोस्, अब यो सरकारको त विकल्पै छैन। र जुन तपाईँले हाम्रा दुवै महामन्त्रीहरूमाथि प्रश्न गर्नुभयो र स्वाभाविक हो, अब सत्तामा नजाने बाहिर विरोध गर्ने भन्ने कुरा आएन।
हो।
प्राविधिक कारणले विभिन्न कारणले गर्दाखेरि हामी त यो पहिलो चरणको न हो यो सरकार, अहिलेको नेतृत्व केपी ओलीले गरिरहेछन्, भोलि त फेरि शेरबहादुरजीले गर्नुहुन्छ, त्यहाँ पनि फेरि हेरफेर होला, त्यो बेला को जाला नेतृत्वमा। र त्यो प्राविधिक कारणले गर्दाखेरि हाम्रा महामन्त्रीजीहरू नगएको होलान्, तर उहाँहरूले प्रश्न गरिराखेको कुराहरू
स्वामित्व लिनु भएको छैन, एमालेसँगको समझदारीको स्वामित्व उहाँले लिएको देखिएन।
होइन, स्वामित्व त लिनै पर्छ, तर स्वामित्वको साथसाथ हिजो हामीले बोलेको कुराहरूलाई अगाडि सार्नै पर्छ, त्यसमा कुनै दुई मत छैन। त्यस कारण हामीले चाहिँ नि अब जस्तो यो सात बुँदे कुरा आइरहेछ, म पनि केन्द्रीय सदस्य हुँ, तर हामीलाई थाहा छैन सात बुँदेमा के के भएछ भन्ने कुरो। महामन्त्रीले थाहा पाएनन् भन्ने कुराहरू यदि आउँछ भने त्यो झन् आश्चर्यजनक हो। तर समय परिस्थितिले गर्दाखेरि सहमतिमा जानलाई गोप्य रूपमा राखेर जुन सम्झौता भयो त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर सदनभित्र ती कुराहरू के के सहमति भएका हुन् त्यो त हरेक नेपाली नागरिकले जान्न चाहन्छ।
तपाईँहरू ओलीलाई ट्रस्ट गर्नुहुन्छ?
अब ट्रस्ट त भनौँ न, अब कसलाई गर्ने, आफ्नै पार्टीभित्रका आफ्नै जिम्मेवार साथीहरूलाई त हामी गर्न सक्दैनौँ भने गैर राजनीतिक दलका नेताहरूलाई कसले हामीले विश्वास गर्ने?
उनको पृष्ठभूमि, उनले गरेका हिजो व्यवहारहरू, उनको राजनीतिक लाइन, संसद विघटन गरेर आउनु भएको हो।
आज हाम्रो यो उहाँले त कोसिस गरेकै हो पटक पटक सदन विघटन गर्नलाई, तर नेपाली काङ्ग्रेस त्यहाँ आइसकेपछि त्यो अवस्था हुन्न। हिजोको उहाँको आफ्नो सोच होला। हिजो माओवादी नेपाली काङ्ग्रेस सँगसँगै हुँदै गर्दाखेरि अब जसरी अगाडि बढ्न हामी खोजिराखेका थियौँ र जसरी हामी निर्वाचनमा सँगसँगै होमियौँ र निर्वाचनमा सहकार गरियो, तर सरकार बनाउने बेलामा वामपन्थीहरू एक भए र एक भए अघि बढ्लान् भनेको फेरि वामपन्थीहरूको पनि विचार आफ्नैमा मिल्न सक्दैन भने हामी लोकतान्त्रिक शक्तिहरूसँग उनका विचार मिल्छ भन्ने होइन। तर केही बुँदाहरूले गर्दाखेरि एउटा यो सहमति एजेन्डा हो र हामी सम्झौताको मार्फत अघि बढिराखेका छौँ।
के छ भने हिजो प्रचण्ड सरकारमा तपाईँका केही मन्त्रीहरूमाथि अख्तियारले मुद्दा चलायो, झन्डावाल गाडीमै गएर उहाँहरूले अख्तियारलाई बयान दिनु पर्यो। त्यो परिस्थिति फेरि दोहोरिँदैछ। अहिले दुई तीनजना मन्त्रीहरू विवादमा छन्। भुटानी शरणार्थीको कुरा छ, टिकापुरको कुरा छ, बाल मन्दिरको कुरा छ। यसकारण यो प्रधानमन्त्रीले विश्वासको मत लिए लगत्तै फेरि उहाँहरूमाथि मुद्दा पर्छ र फेरि नेपाली काङ्ग्रेसका मन्त्रीहरू झन्डावाल गाडीमा गएर बयान दिनेवाला।
अब हेर्नु, सरकारमा गएर मेरो माथि मुद्दा चल्दैन भन्ने यदि दिमागमा राख्ने हो भने, त्यो सोच यदि बनाउने हो भने त्योभन्दा दुर्भाग्य अरू के हुन सक्दैन। सरकार नेपाली काङ्ग्रेसको भए पनि एमालेसँग मिलेर हामी सहकार गर्दै गर्दाखेरि नेतृत्व एमालेको भए तापनि चाहे जुन पक्षबाट जुन पनि अपराधी व्यक्तिबाट यदि यो मुलुकको हित विपरीत आफ्नै नागरिकलाई विदेशी बनाएर राष्ट्रघाती काम गर्ने, चाहे भुटानी होस्, चाहे अहिले नै उपसभामुखको राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले जुन उपसभामुख हुनुहुन्छ उहाँको माथि पनि मानव बेचबिखिनको कुराहरू त आयो नि।
इन्दिरा
एउटा प्रोग्राममा सरकार नराख्ने व्यक्तिहरूलाई अमेरिका पुर्याउने मानसिकतासहित अनि उपसभामुखको त्यो जिम्मेवारी पदमा बसेर यो मुलुक हाँक्न खोज्ने त्यस्ता व्यक्तिहरूले त्यहाँ गएर आफ्ना अपराधलाई ढाकछोप गर्ने, आपराधिक क्रियाकलापलाई अगाडि सार्नलाई त्यो चेयर जनताले दिएकैन। त्यसकारण त्यस्ता अपराधी व्यक्तिहरूमाथि छानबिन हुनुपर्छ, चाहे जुनसुकै पार्टीको व्यक्ति किन नहोस्। मैले भने नि, चाहे तपाईँ
चाहे ती शक्तिशाली मन्त्रालयमा बसेका भए पनि उनीहरूमाथि छानबिन गर्न काङ्ग्रेसले रोक्दैन।
आफू जोगिनलाई मन्त्रालय या मन्त्री बन्ने जुन अभिलाषा र त्यो अभिलाषालाई पुरा गर्नलाई जसरी त्यहाँ पहुँच बनाएका छन्, यदि कोही छ भने त्यो पनि कटघरामा उभिनुपर्छ प्रमाणको आधारमा।
तर सरकारको शैली कस्तो छ भन्ने कुरा त यो डेडिकेटेड र ट्रङ्क लाइनमा देखियो। प्रधानमन्त्रीले उद्योगीहरूलाई बोलाउनु भयो अनि विद्युत प्राधिकरणको एउटा कार्यकारी निर्देशक जो वर्षौँदेखि काम गरिरहनु भएको छ, राम्रो काम गर्नुभएको छ, उहाँलाई बोलाएर थर्काएर होइन सिधै विद्युत जोड भने जो एउटा हुकुमी शैली प्रधानमन्त्रीको देखियो नि, यसको त आलोचना भयो नि। सरकारको कार्यशैली कस्तो छ भन्ने कुराको छनक हो यो।
होइन, यो ट्रङ्क लाइनलाई लिएर जसरी उद्योगपतिहरू व्यापारीहरू जुन किसिमको एउटा विगतमा एउटा सहमति या विशेष गरेर त्यो बेला लोड सेडिङको बेलामा जुन एउटा समझदारी भएको थियो त्यसलाई त्यही किसिमले अगाडि बढाउनु पर्ने हो। तर यसको यो अर्थ होइन कि कसैले त्यहाँ राजस्व तिर्दै नतिर्ने हो। हिजोको अप्ठ्यारो पर्यो, आर्थिक मन्दीले गर्दाखेरि हरेक उद्योग धन्दाहरू धराशायी भएका छन्।
नै सीमित उद्योगीलाई फेरि सीमित उद्योगीको माफ गर्नुपर्ने
मैले भने नि, ती जुन समस्याहरू छन् त्यसलाई राज्यको पनि दायित्व हो नि। त्यस्ता उद्योगलाई जोगाउनलाई, उद्योगपतिहरूलाई जोगाउनलाई यो मुलुकमा उद्योगै भएन भने हामी रोजगारी दिन सकिराखेका छैनौँ।
नै, सबै उद्योगी बराबर हुनु पर्यो नि।
आज त्यसमा विभेद हुन भएन।
हो, सरकारको नीति त एउटै हुनु पर्यो।
सबैलाई यो होइन कि अब यो कोही नजिक छ भने ठुला उद्योगपति छन् भने उसलाई संरक्षण दिने, अरूलाई सिध्याइदिने भन्ने कुरा आएन। एकरूपताको साथ र हिजोको आर्थिक मन्दीको कारणले गर्दाखेरि धराशायी बन्दै गइराखेका उद्योग धन्दाहरूलाई कसरी हामी उनीहरूलाई अलिकति त्यसमा राहत दिने गरी के गर्न सक्छौँ भन्ने किसिमले सोच त राज्यको पनि हो नि, अभिभावक हो राज्य त कार्यशैली त्यो हुँदैन, त्यो
तर कार्यशैलीको कुरा गरेँ मैले, के हुकुमी शैली भयो के? जे म बोल्छु त्यो कानुन हो, त्यसैलाई पालना गर, त्यही मान, प्रक्रियाको मतलबै छैन।
त त्यही भने त्यसले गर्दाखेरि आज यो मुलुकको यो अवस्था भइरहेछ। काहीँ जुन नियम कानुन त्यो सिद्धान्त र आदर्शलाई जसरी अगाडि सार्नुपर्ने त्यो हामी सारिराखेका छैनौँ। हामी सत्तामा पुग्छौँ के को लागि? हिजो एमाले माओवादी सँगै अगाडि बढे, राष्ट्रिय स्वतन्त्र पार्टी थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको कमी कमजोरीलाई अरू राजनीतिक दलका नेताहरूले ढाकछोप गर्न खोज्ने र त्यही आडमा आफ्ना अपराधलाई निस्तेज बनाउन खोज्ने, आखिरमा अहिले त आइरहेछ नि त्यो कुराहरू त।
जस जति शङ्का उपशङ्का भए पनि, जति प्रश्नहरू आए पनि काङ्ग्रेस र एमालेको यो समीकरण चुनावसम्म मजाले जान्छ, बिचमै फेरि 4-6 महिनामा यो टुटफुट हुन्छ, समीकरण बदलिन्छ भन्ने आशंका अब कसैले नगरे हुन्छ।
होइन, यो त हेर्नुहोस्, अब यो टुट्ला फुट्ला भन्ने मलाई त लाग्दैन, किनभने हामी हाम्रा विचार भने नि वामपन्थी विचार र सिद्धान्तभन्दा फरक हाम्रो लोकतान्त्रिक आफ्ना विचार र सिद्धान्त छन्। तर अहिले मुलुकको आवश्यकता अनुसार हामी एउटै ठाउँमा छौँ र त्यो आवश्यकता के हो भने जुन बाहिर जुन किसिमका विकृतिहरू देखिए र हाम्रा निर्वाचन प्रणालीमा जुन समस्याहरू देखियो र जसले गर्दाखेरि आम जनतामा जुन वितृष्णाहरू बढ्दै गयो र मुलुकमा जसरी अपराध र भ्रष्टाचारहरू हावी हुँदै गए र भ्रष्टाचारीहरूलाई जसरी सरकारको आडमा उनीहरूलाई जुन संरक्षण दिने प्रयास गरियो त्यो दुर्भाग्य हो र त्यसलाई अब निदान गर्नुपर्छ। र यो सरकारको औचित्य त्यही बेला हुन सक्छ जति पनि आपराधिक क्रियाकलापहरू, जति पनि घटनाहरू, चाहे भुटानी शरणार्थीको होस्, चाहे गिरिबन्धु टी स्टेटको होस्, या तपाईँले जुन अरू नामहरू लिइराख्नु भएको छ, सहकारीका क्षेत्रमा जुन घटनाहरू घटिराखेका छन्, यावत सम्पूर्ण घटनाहरूलाई अब त्यसमा संलग्न अपराधीहरूलाई यो सरकारले यदि ढाकछोप गर्ने प्रयास गर्यो र उनीहरूलाई दण्डित गर्न सकेन भने यो गठबन्धन कुनै औचित्य छैन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री देवेन्द्र राज कँडेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।